विदेशमा बसेको छोराछोरीहरूलाई के सिकाइयो भने तपाईँले राजसभामा भोट हाल्नु भएन भने म आउँदै आउँदै तपाईँ पैसा पठाउँदिनँ भन्नु। अहिले हेरौँ त, अहिले फोन गरौँ त त्यसरी बाउआमाले गाली गर्छन्, देखिस् त तेरो सरकार भनेर।
सुदन गुरुङजी कस्तो लाग्छ तपाईँलाई?
पपुलिस्ट
पपुलिस्ट? उहाँ नेता होइन,
नेता जस्तो हुनुहुन्छ र? होइन, मेरो त नेता होइन कसैको।
तर
उहाँ गृहमन्त्री हो कि उहाँ कमेडियन हो त? उहाँ कलाकार हो र ठट्टा गर्नलाई? गृहमन्त्रीले कहिले ठट्टा गर्छन्?
उदयपुरतिरको जस्तो लाग्छ एकजना मान्यज्यूलाई। तपाईँहरू त चाउचाउको कुपनमा परेको सांसद हो तपाईँ भन्नुभएको छ।
त्यही नै हो त, त्यही नै हो त। अर्को पालि ल अहिले चुनाव गरायो भने, ठाउँको चुनाव गरायो भने आधी जित्नुहुन्न उहाँको व्यवहार देखेर क्या।
खोलामा एउटा नारकीय जस्तो जीवन थियो, उहाँहरू चाहिँ असुरक्षित हुनुहुन्थ्यो, उहाँहरूलाई त हामीले रेस्क्यु गऱ्यौँ।
हो सर, म ठ्याक्कै म रोकेँ तपाईँलाई। हो, रेस्क्यु गरेर फेरि अनि किर्तिपुर होल्डिङ सेन्टरमा लगेर तपाईँको फेरि डुबाइदियो नि त। ज्वाला सङ्ग्रौलाको, आशिका तामाङको, अनि अर्को एकजना हुनुहुन्छ हाम्रो खगेन्द्र सुनवार, उहाँहरूको संसद बन्ने लायकको उहाँहरू मान्छे हुनुहुँदो रहेछ त।
रासोपाको सांसद हुनुहुन्छ अमरेश कुमार सिंह, उहाँले रासोपाको संसदीय दलको बैठकमा भन्नुभएछ यस्तै तरिका रहिरहने हो भने छठपछि रासोपाका सांसदलाई जनताले खेद्छन्,
यस हजुर, खेद्छन् त्यो त अहिले खेल्न थाल्छ। कसैले कसैलाई कालो मोसो दलिया छन् होइन, बाटो छेकेका छन्, अनि कसैलाई तपाईँको कुपन भनेको छ त्यस्तो भनिसकेका छन्।
कोहीलाई बाटो छेकेको छ, चाउचाउको कुपनमा परेको।
अनि अब हामीलाई के चाहियो अरू?
रिअबजी, स्वागत छ तपाईँलाई कार्यक्रममा।
हजुर, धेरै धेरै धन्यवाद।
के गर्दै हुनुहुन्छ अहिले?
अहिले हामी आन्दोलनकै क्रममै छौँ, पोस्ट मुभमेन्टमै छौँ।
पोस्ट मुभमेन्ट भन्नाले
मुभमेन्ट पछिको जुन अहिले एक वर्ष भइरहेछ,
बुझेँ त्यो, तर कस्तो खालको आन्दोलन, कसको विरुद्धको आन्दोलन वा के माग राखेर आन्दोलन गर्दै हुनुहुन्छ?
यस्तो हाम्रो विभिन्न मागहरू छ। अब सबभन्दा पहिला त अहिले जेनजी आन्दोलनको घाइते जुन हुनुहुन्छ, जुन जेलमा हुनुहुन्छ, जो शहीद परिवारको जुन मागहरू छन् त्यसलाई पूर्ण गर्न लागिरहेछौँ। अनि साइड बाई साइड हामी सुकुम्बासी आन्दोलन पनि अलिकति कनेक्टेड छौँ।
तर सरकारले त शहीद परिवारको मागहरू सम्बोधन गरेको, शहीद परिवारलाई राहत दिएको, शहीदका परिवारहरूलाई रोजगारी दिएको उहाँहरूले त भनिरहनु भएको छ नि त।
यस्तो हो, त्यहाँ शहीद कतिजना हुन्छ भन्ने पनि कुरा आउँछ नि त होइन। दुईजना क्षणिक मान्छेहरूलाई दिएर त भएन, जो नजिक छ, जो रासोपाको नजिक छ, जो त्यहाँको पार्टीमा आबद्ध हुनुहुन्छ, पार्टीको आबद्ध भएको मान्छेको आफन्त पर्नुहुन्छ, त्यति मात्रै दिएर त भएन नि त। जो हाम्रो शहीद हुनुहुन्छ 79 जना, उहाँहरूजना सबैजना शहीद होइन
शहीदको आमालाई त सांसद नै बनाएको छ नि रासोपाले।
छ, म छैन भन्दिनँ, तर एकजना संसद भएर हुँदैन नि त। अब जस्तै कोही शहीद भयो त्यसको आमालाई संसद बनाएर त अनि सबैजनाले त खुसी हुँदैन नि त। ठिक छ, आवाज उठाउनुहुन्छ उहाँले, उहाँको समर्थनमै छौँ, तर अरूजनाको चाहिँ के भएर कोही कोही शहीदहरू अझै पनि उहाँको बाबाआमा रुनुहुन्छ आएर। घाइतेको एकजना मेरो भाइ हुनुहुन्छ, मेरै घरतिरको भाइ हुनुहुन्छ, उहाँको टाउकोमा गोली लगाएर अहिलेसम्म कोमामा हुनुहुन्छ।
तपाईँको घर कहाँ हो?
मेरो घर धर्मस्थली, तारकेश्वर, काठमाडौँ।
काठमाडौँ। अच्छा, उहाँहरूको परिवारले भेट्दा के भन्नुहुन्छ तपाईँलाई?
अब छोरै छैन भने त के भन्नुहुन्छ उहाँहरू त? के मलाई पनि जान आजकल कस्तो लाग्छ, अब एकदम त्यस्तो मिल्ने पनि होइन, हामी सँगै पनि गएको होइनौँ, तर मुभमेन्टमा पनि भेटेनौँ। त्यसपछि सुन्दाखेरि चाहिँ एकदम नराम्रो लाग्यो। अनि पछि पछि हामी जाँदाखेरि त अब धेरै गुनासो गर्नुहुन्थ्यो, उहाँको बारेमा धेरै बोल्यौँ पनि। तर सुमन महर्जन भन्ने हुनुहुन्थ्यो।
के नाम थियो उहाँको? सुमन महर्जनजी। बानेश्वरमा गोली लाग्यो उहाँलाई, उहाँको घटनास्थलमै डेथ भयो।
हजुर, घटनास्थलमा त्यतै भनौँ, अब हस्पिटल जान्जेलसम्म डेथ भइसकेको थियो।
अच्छा, यो बालेन्द्र शाह बालेन नेतृत्वको जुन सरकार छ नि, यो आम मानिसले बुझ्दाखेरि यसलाई जेनजी सरकारको रूपमा बुझ्ने कि वा फरक ढङ्गले बुझ्ने?
नेपालको 90% अथवा हाम्रो जुन रोजगारमा जानुभएको छ फरेन कन्ट्रीमा, उहाँहरूले बुझ्ने चाहिँ जेनजी सरकार भनेर बुझ्नुहुन्छ। तर जो अलिकति पोलिटिकल रूपमा अवेर हुनुहुन्छ, जो मान्छेहरू अलिकति क्रिटिकल थिङ्किङ गर्नुहुन्छ, उहाँहरूको लागि त यो जेनजी सरकार हुँदै होइन।
तपाईँहरूको सरकार होइन यो?
होइन।
किन?
अब हाम्रो सरकार कसरी भयो त? तिन चारजना मान्छेलाई रासोपामा प्रवेश गराएर संसदको टिकट दिएर एउटा मान्छेलाई गृहमन्त्री बनाइदिएर त्यो रासोपाको सरकार भयो कि जेनजीको सरकार भयो त?
सुदन गुरुङजी चाहिँ जेनजी हो?
होइन, 36 वर्षको मान्छे कसरी जेनजी हुन्छ?
अच्छा, सुदन गुरुङजीसँग तपाईँको यो भदौ 23 को 24 को मुभमेन्टभन्दा पहिला पनि चिनजान थियो कि त्यसपछि?
थिएन, थिएन, त्यो बेलासम्म थिएन। 23 गते चाहिँ ठ्याक्कै त्यो माइती घरमा चाहिँ पानी बाँड्नु भएको थियो उहाँ।
अच्छा, सुदनजी आफैले म त पानी बाँड्न आएको भनेको भिडियोहरू अहिले कथाले मागेको बेलामा सोसल मिडियामा देख्न पाइन्छ यत्रतत्र।
छरपष्ट छ नि हो।
अनि अहिले फेरि उहाँले होइन यो त आन्दोलनको नेतृत्व मैले गरेको हो भनेर दाबी पनि गर्नुहुन्छ। पछि सेनासँगको वार्तामा त सुदनजी आफै जानु पनि भयो।
ठ्याक्कै यस्तो भन्नुपर्दा के भयो भने सेनाले पनि क्षणिक मान्छेहरूलाई बोलाउनु भयो क्या, जो हाम्रो वार्ता टोलीमा सुदन गुरुङलाई बोलाउनु भयो। सुदन गुरुङ कसरी मुभमेन्टको हिस्सा हिँड्नुभयो मलाई थाहा भएन। हामी त लड्यौँ त्यहाँ गएर होइन, अब हाम्रो मुभमेन्ट थियो, हामी पवित्र ढङ्गले गयौँ, भ्रष्टाचारको विरुद्ध सुशासन चाहियो भनेर हामी गयौँ। तर सुदन गुरुङजी चाहिँ त्यहाँ हामीलाई के भन्दै हुनुहुन्थ्यो भने हामी भोलिन्टियर हो भाइहरू, हामी नेपालको ज्याकेट लगाएर आउनुभएको थियो, हामी पानी बाँड्न आएको हौँ, हामी फर्स्ट एड किट एम्बुलेन्स लिएर आएका छौँ, त्यो तिमीहरू ढुक्क हो, म आन्दोलनमा आउँदिनँ भनेर भन्नुभएको थियो। तर 81 2 दिनपछि त उहाँ सेनाको बाटा टोलीमा हुनुहुन्छ। पहिलो दिनमै उहाँ त गइसक्नु भएछ सेना तपाईँको जङ्गी अड्डा। अनि त्यसपछि मलाई अचम्म लाग्यो क्या उहाँ जाँदाखेरि चाहिँ। हुन्थ्यो हाम्रो अर्को रक्षाबम हुनुहुन्थ्यो होइन, अरू अरू साथीहरू हुनुहुन्थ्यो, उहाँ जेनजी आन्दोलनको एउटा भागीदारै हो, स्टेक होल्डर पनि हो, तर सुदन गुरुङ होइन, किनभने उहाँ त एज अ भोलिन्टियर आउनुभयो भन्नुभएको थियो नि त।
भनेपछि सुदनजीलाई कतिपय मान्छेहरूले, उहाँका विरोधीहरूले यो जेनजी आन्दोलनको हाइज्याकर हो भन्ने आरोप पनि गर्छन्।
विरोधी होइन, सबैजनाले त्यही नै भन्नुपर्छ। विरोधी मात्रै होइन, हामी जेनजी जुन पुस्ता छौँ, जुन आन्दोलन हामीले पवित्र रूपले सबैजनाले हामी मिलेर गऱ्यौँ, त्यसको हाइज्याकर त उहाँ हो नै। त्यो त हामी कुनै ऊ चाहिँ मत दुई मतै छैन यो कुरामा त।
सुदनजीसँग तपाईँहरूको त्यो पछि भेटघाट भएको छ?
भएको छ, धेरै भएको छ।
तपाईँहरू भन्नुहुन्छ यो कुरा?
भन यस्तो हो, अब त्यो पछि हाम्रो त्यो माघ, अब 10 बुँदे माघ हजुरलाई थाहा नै छ होइन, त्यो माघ मनाउँदाखेरि अनि अरू अरू बनाउँदाखेरि त्योसम्म हामी सँगै थियौँ, त्यस्तो हाइज्याक गर्ने खालको ऊ थिएन। तर जब उहाँ राजसभामा प्रवेश गर्नुभयो त्यसपछि त यो हाइज्याकै भयो नि। उहाँको सैनिक साथीहरूलाई राज्यसभामा लानुभयो, केन्द्रीय सदस्य बनाउनु भयो, संसद बनाउनु भयो, तर जो मान्छे सडकमा लड्यो, जो मान्छे घाइते हुनुहुन्थ्यो, जो मान्छे शहीदको परिवारहरू हुनुहुन्छ, उहाँलाई त उहाँले केही गर्नु नै भएन नि। अझै पनि 25 जनाभन्दा बढी जेलमा हुनुहुन्छ, कारागार हुनुहुन्छ, मुद्दा लडिरहनु भएको छ।
त्यो त सरकारले मुद्दा फिर्ता गर्दैछ नि त,
गर्दैछ होइन कि गर्दै छँदै छैन। तपाईँको गर्छु भनेर त धेरै अगाडिदेखि भनिरहेको छ सरकारले। एटर्नी जेनरलको अफिसले रोकिदिया हो, त्यो अटर्नी जेनरलको अफिसलाई चाहिँ म एकदम धन्यवाद दिन चाहन्छु। तर यो कुनै हालतमा हुँदैन क्या। उहाँहरू बाहिर आउनुभयो, सुदन गुरुङ चाहिँ भित्र जानुहुन्छ।
किन, कसरी?
यस्तो छ हजुरको, हामी नेपालको जुन 23 गते म भन्दिनँ, 24 गते देख्नु भएको थियो नि, उहाँको नेतृत्वमै सबै जलिरहेको थियो, उहाँले नेतृत्व गराउनु भएको थियो आऊ केटा हो भनेर। अनि त्यो भए हेरिसक्यो,
सुदन गुरुङजीले नै जलाउने कामको नेतृत्व गर्नुभयो भन्ने तपाईँको आरोप हो?
जलाउने काम होइन, 24 गतेको नेतृत्व उहाँले गर्नुभयो नि त। उहाँको धेरै भिडियोहरूमा देखिया छ 24 गते
भनेको सिंहदरबार जलाएको, सर्वोच्च अदालत जलाएको, बानेश्वरको संसद भवन जलाएको, व्यापारिक प्रतिष्ठानहरूमा आगो लगाएको चाहिँ सुदन गुरुङले हो।
केही न केही उहाँको स्टेक होल्डर त्यहाँ रहन्छ, सबै उहाँले जलाउनु भएको होइन होला, तर स्टेक होल्डर उहाँको छ त्यहाँ, उहाँ कुनै न कुनै रूपमा संलग्न हुनुहुन्छ त्यो कुरा।
तर आम मान्छेहरू 23 गतेको जुन घटना भयो, 23 गते जसरी जेनजी भाइ बहिनीहरूको सरकारको सुरक्षाकर्मीको गोलीबाट निधन भयो, त्यसपछि त आम मान्छे नै सडकमा आएको होइन र?
यस्तो आम मान्छे सडकमा आउनुभएको रिस उठिरहेको थियो मान्छेहरूलाई होइन, अब भाइ बहिनी सानो भाइ बहिनीहरू हामीलाई पनि रिस उठेको थियो होला, तर रिस उठ्दै गर्दाखेरि त्यसरी आफ्नो प्राइभेट प्रोपर्टी जलाउनु हुन्थेन कसैको पनि। ठिक छ, नेताहरूको प्राइभेट बोल्न जलाउन नो अब्जेक्सन, उहाँले भ्रष्टाचार गरेको मन भयो के के हो, तर व्यापारिक भवनहरूको, व्यापारीहरूको घरमा कुनै कुनै अब वडा अध्यक्ष जस्ता मान्छेहरू, अब त्यो मान्छेले कसरी कमाउने त्यत्रो घरको जस्तो पैसा, पुरानो घरदेखि नयाँ घरको सबै जलाइदिएछ। हाम्रै ट्याक्सले बनाएको सिंहदरबार, हाम्रै ट्याक्सले बनाएको संसद भवन, हाम्रै ट्याक्सले बनाएको अरू अरू सरकारी भवनहरूलाई चाहिँ त्यो चाहिँ गर्नु त नराम्रो थियो नि त।
तर एउटा कुरा नि, जसले आन्दोलनको आह्वान गर्यो, जसले युवाहरूलाई बोलायो, विद्यार्थीहरूलाई स्कुल ड्रेसमै आउनलाई भन्यो, त्यसले पनि त त्यो आन्दोलनमा भएको राम्रा नराम्रा सबै कुराको नैतिक जिम्मेवारी त लिनु पर्यो।
हो, ठ्याक्कै हजुरलाई म यो कुरा भन्छु, म ठ्याक्कै यसमाथि जो मान्छे चाहिँ जुन फर्स्टदेखि आह्वान गर्यो, जो मान्छेले स्कुल ड्रेसमा आउनु केही पनि हुँदैन भनेर जसले भन्यो, जो मान्छेले उक्सा तपाईँको सेप्टेम्बर 5-4 देखि नै जुन टिकटकमा धेरै उक्साउने भिडियोहरू हाल्यो, त्यो मान्छेहरू अहिले माथि छन्। मैले ठ्याक्कै भन्न खोजेको चाहिँ त्यो मान्छेहरू माथि छन् क्या। जस्तै त्यो मान्छेहरू चाहिँ कोही संसदमा छ, कोही एउटा ठुलो पार्टीको कुनै विभागमा होला, कुनै मन्त्रीको स्वकीय सचिव होला, कुनै विभागमा के होला होइन, कुनै प्रतिष्ठानमा कोही होला। तर जो मान्छे पवित्र ढङ्गले आएको छ त्यो मान्छे जेलमा छ, त्यो मान्छे शहीद भएको छ र त्यो मान्छे अहिले पनि घाइते छ। त्यो हो क्या मेरो कन्सर्नको विषय।
तपाईँहरूको उद्देश्य चाहिँ यो जति संरचनाहरू जले, जति राष्ट्रिय धरोहरहरू जले नि, त्यो जलाउने तपाईँहरूको उद्देश्य थिएन।
थिएन। हामी त पवित्र ढङ्गले, हामी त त्यहाँ माइती घर पनि नकट्ने ढङ्गले गएको थियौँ। माइती घरमा त्यहाँ माइकिङ गर्ने, त्यहाँ बोल्ने, हामी के के छ आफ्नो गुनासोहरू सरकारलाई पोख्ने भनेर त्यसरी गएको थियौँ हामी। त्यो जलाउने त हाम्रो दिमागमा थिँदै थिएन, पछाडिको दिमागमा पनि थिएन।
तर बानेश्वरसम्म भिड कसरी आइपुग्यो?
त्यसमा चाहिँ अब धेरै शङ्काहरू छ। मलाई ठ्याक्कै मलाई थाहा छैन कसरी आयो भनेर। म पनि अलि अगाडिसम्म गएको थिएँ। म ठ्याक्कै यो पुल छ नि बानेश्वर उता पुल, त्यो पुलसम्म पुगेको थिएँ म। त्यसपछि चाहिँ त्यहाँ गोली चल्यो भने चाहिँ हामी चाहिँ पछाडि हटेको थियौँ। तर त्यहाँ शङ्कास्पद विषय चाहिँ के थियो भने ब्यारिकेड एउटा मात्रै थियो, पुलिसको तादाद पनि थोरै थियो। अरू बेला माइतीघरमा जाँदाखेरि त्यहाँ ब्यारिकेड 3-4 वटा लगाइन्थ्यो। अहिले पनि त्यस्तै नै छ नि होइन। सहकारी पीडितको आन्दोलनमा, सुकुम्बासीहरूको आन्दोलनमा पनि 3-4 वटा ब्यारिकेड लगाएर पुलिसले पुरै घेर्छ क्या। तर त्यहाँ त्यस्तो केही पनि थिएन कि, थोरै मात्रै ब्यारिकेड
त्यो भनेको चाहिँ कुनै एउटा हिडन योजना थियो कि अब यो केटाकेटीहरू आएको हुन्, सबै स्कुल ड्रेसमा आएका विद्यार्थीहरू छन्, अब यिनीहरू शान्त हुन्छन्, अनुशासित हुन्छन्, यिनीहरूबाट कुनै त्यस्तो क्षति हुँदैन भन्ने लाग्यो होला नि त सुरक्षा निकायलाई।
हुनसक्छ, त्यो म होइन भन्दिनँ। तर मोस्ट प्रोबेबली चाहिँ केही प्लानिङ थियो नै जस्तो लागेको थियो। म पहिलेदेखि नै राजनीतिशास्त्र अलिकति राम्रोसँग बुझ्छु। राजनीतिमा नलागे पनि मेरो परिवारका मान्छेहरू राजनीतिमा लाग्नुहुन्थ्यो। अनि त्यो बेला बुझ्दाखेरि चाहिँ पहिला पहिला आन्दोलन त्यस्तै भएर भएको रहेछ क्या, 62-63 आन्दोलनमा होइन, 46-47 को आन्दोलनमा। अनि त्यो बेला पनि ब्यारिकेड ठुलो लगाइन्थ्यो रहेछ क्या, मान्छे जति भए पनि, किनभने आन्दोलनको माहौल थियो। तर त्यस हिसाबले चाहिँ त्यो प्लानिङ त्यस्तो थिएन पुलिस प्रशासनको। के हिसाबले यसमा संलग्न हुनुहुन्छ कोही कोही मान्छेहरू हुनुहुन्छ। म यो कुरा चाहिँ म कुनै पनि हालतमा मन्जुर हुने छैन। छन् मान्छे त्यहाँ, कोही मान्छेले प्लानिङ सहितै गरे हो यो।
तर तपाईँ भन्न सक्नुहुन्छ आज कसले गरेको थियो होला भनेर?
त्यो छानबिन प्रतिवेदन आओस् न, त्यो प्रतिवेदन आउने बित्तिकै थाहा भइहाल्छ आफै, हामीले केही भन्नै पर्दैन। त्यो गौरीबहादुर कार्की छ, आयोगको प्रतिवेदन छ, ह्युमन राइट्सको प्रतिवेदन आउने बाँकी छ, गुप्तचर विभाग हाम्रो एनआइडीको आउने बाँकी छ। त्यो आएपछि त ठ्याक्कै पर्दाफास भइहाल्छ नि, सबै भइसकेको छ नि। त्यहाँ को कसको नाम छ भनेर त हजुरलाई पनि थाहा होला। मानव अधिकारी कसको नाम सिफारिस गरेको छ, हाम्रो गौरीबहादुर कार्कीका आयोगले कसलाई सिफारिस गरेको छ
तपाईँलाई थाहा छ होला नि यो कुरा, भन्नुहोस् त कसको कसको नाम सिफारिस गरेको छ?
होइन। त्यो त सिम्पल छ त, मानव अधिकारको आयोगले सुदन गुरुङ लगायत कोही कोही मान्छेहरूलाई गरेको छ, केपी ओलीलाई पनि गरेको छ, रमेश लेखकलाई पनि गरेको छ। अनि हाम्रो मानव अधिकारको भइहाल्यो, गौरीबहादुर कार्कीको आयोगले पनि सुदन गुरुङलाई पनि गरेको छ, केपी ओलीलाई पनि गरेको छ, रमेश लेखकलाई पनि गरेको छ होइन। अनि त्यो हिसाबले हेर्दाखेरि त सुदन गुरुङ त दुइटैमा पर्ने भयो। तर उहाँ चाहिँ गृहमन्त्री भनेर बस्ने, अनि बिचरा पवित्र ढङ्गले आएको जेनजीहरूलाई जेलमा हालेर, बिचरा स्कुल ड्रेसको बच्चाहरूलाई गोली हानेर मारेर, त्यसरी त अनि के
तर सुदन गुरुङजीले त तपाईँहरूलाई प्रष्ट रूपमा भन्नुभएको छ नि, तपाईँहरूलाई यस्तो कुरा नगर्न, यस्तो कुरा नभन्न, भ्रम नफैलाउन, सरकारको विरोध नगर्न, यो गरिराख्यौ भने राम्रो हुँदैन भनेर उहाँले भनेको सुन्नुभएको छैन तपाईँले?
सुनेका छौँ उहाँले अब भन्नुभयो होइन। तर डेमोक्रेसी, लोकतान्त्रिक गणतान्त्रिक मुलुकमा चाहिँ बोल्न पाइन्छ। हावादारी बोलेका छैनौँ हामीले। सुकुम्बासीहरूको केसमा पनि हामी बोल्छौँ, 11 जना बित्नु भइसक्यो अहिलेसम्म होइन। आज पनि एकजना, हिजो पनि एकजनालाई सुसाइड गर्नुभएको थियो, अस्ति पनि एकजना सुसाइड गरिसक्नुभयो, 11 पुगिसक्यो डेथ राउन्ड। अझै पनि सरकारलाई केही मतलबै छैन। तपाईँहरू जस्तो मिडियालाई पनि म के आग्रह गर्न चाहन्छु भने, जो सुकुम्बासीहरूको पीडा छ हजुरहरू पनि कभर गरिदिनुहोस्। अस्ति बित्दाखेरि मान्छेको कभर गर्नु भएन, सबैलाई थ्रेट आएको थियो अरे, कुनै पनि मेन स्ट्रिम मिडियाले त्यसलाई क्याप्चरै गरेको छैन।
सानो सानो मिडियाहरूले गर्नुभएको छ
अस्ति भन्नाले 2 दिन अगाडि कहाँ
2 दिन अगाडि। अनि हिजो पनि तपाईँको उता बोडेमै हो, अगाडि पनि बोडेमै हो। एकजना चाहिँ तपाईँको सिनामङ्गलमा बस्नुहुन्थ्यो, एकजना थापाथलीमा बस्नुहुन्थ्यो। उहाँहरूको नाम ठ्याक्कै बिर्सेँ, सुसाइड गर्नुभएको, झुन्डिनु भएको
उहाँहरूले सुसाइड होल्डिङ सेन्टरभित्रै, तर यो कुरा त बाहिर आएको छैन।
होल्डिङ सेन्टरभित्रै, बाहिर आएको छैन। त्यही त मेन स्ट्रिम मिडियाहरू किन चुप छन् भन्छु, मेरो प्रश्न के हो, किन चुप छन् भन्ने कुरा थियो। तर अब हामीले हेर्दाखेरि त यो निरङ्कुश शासनै छैन जस्तो लाग्छ हजुरलाई, किनभने मिडियाले बोल्न पाएको छैन। अस्ति किशोर श्रेष्ठलाई गिरफ्तार गरियो बोल्या भरमा, होइन? वाक स्वतन्त्रता के हो, मिडिया स्वतन्त्रता के हो, प्रेस फ्रिडम के हो भन्ने कुरा त सरकारले त बुझेको छ होला नि त। त सरकारमा त्यस्तो मान्छेहरू छैनन्, नबुझे मान्छे, तर सचिवहरू हुनुहुन्छ त्यहाँ, होइन? लोकसेवा पास गरेर जानुभएको एडभाइजरहरू हुनुहुन्छ, उहाँहरूलाई थाहा हुनुपर्ने थियो नि त, होइन सर?
तर तपाईँले यो कुरा भनी जे भनिराख्नु भएको छ नि, तपाईँहरूले आन्दोलनको आह्वान गर्नुभयो, आन्दोलन भयो, तत्कालीन प्रधानमन्त्री केपी ओली हेलिकप्टर चढेर बालुवाटारबाट भाग्नुभयो, राजीनामा दिनुभयो। त्यही पृष्ठभूमिमा तत्कालीन प्रतिनिधि सभाको विघटन भयो। तपाईँहरूको आमा भन्नुहुन्छ होइन तपाईँ सुशीला कार्कीलाई, आमाको नेतृत्वमा चुनावी सरकार बन्यो, आमाको सरकारले चुनाव गरायो र अधिकांश आमाका छोराछोरीहरू नै संसदमा आउनुभयो र अहिले यो सरकार बनेको छ नि त।
म चाहिँ भन्दिनँ सुशीला कार्की आमाको छोराछोरी भन्नाले सुन्नुहोस् न, आमाको छोराछोरी भन्नाले चाहिँ को चाहिँ आयो संसदमा भन्ने कुरा एउटा प्रश्न।
भनेपछि होइन, त्यो त तपाईँले पनि देख्नु भएको छ, अब हामीले पनि देखेको छौँ, सार्वजनिक रूपमै आएको कुरा हो। उहाँले मेरो ठुलो छोरो भनेको सुदनजी गृहमन्त्री हुनुहुन्छ, मेरो सानो छोरो भनेको बालेनजी प्रधानमन्त्री हुनुहुन्छ, होइन र?
यस्तो उहाँले आफ्नो छोराछोरीलाई उहाँले नातावाद कृपावाद भन्ने कुरालाई यो चाहिँ म कुनै हालतमा पनि मान्दिनँ, होइन? उहाँको छोराहरू अमेरिका हुनुहुन्छ, कोही बेलायत हुनुहुन्छ, उहाँ छोराहरू होलान्, तर त्यो बनाएको छोरा त त्यसरी त छैन नि त अहिले। जस्तै मैले भन्न खोजेको के भने मोस्ट अफ the जेनजी प्रतिनिधिहरू अझै पनि सडकमै हुनुहुन्छ। यो सरकारको पनि विरुद्धै छौँ हामी, हामीले चान्स दिएको हो नि, हामीले प्रचार पनि गरिदिएको हो, सरकार आउँदैछ, राम्रो हुँदैछ, राम्रो गर्छ भनेर हामीले भोट पनि मागिदिएका हौँ, त्यो म होइन भन्दिनँ। तर यो 5 महिनाको दौरानमा कोही पनि सन्तुष्ट छैन क्या सर।
जस्तो सरकारले के गर्नु पर्थ्यो र के गरिरहेको छ त?
मोस्ट फर्स्ट सबभन्दा पहिला विवादित कुरा भने सुकुम्बासीको जुन विस्थापन भयो त्यो कुरा हो। सुकुम्बासीको विस्थापनमा हामीले केही पनि प्रश्न उठाएको छैनौँ। पहिला व्यवस्थापन हुनुपर्थ्यो अनि विस्थापन हुनुपर्थ्यो। त्यो त आतङ्कवादी तरिकाले सिधै लगेर डोजर जागेपछि त जो पनि डराउँदैन। मैले यसमा 3-4 आर्टिकल पनि लेखेको छ। ठिक छ, पहिला व्यवस्था यो सहरमा सुकुम्बासीले प्रब्लम गरिरहेछन् भने पहिला व्यवस्थापन गर अनि मात्रै विस्थापन गर। तर त्यहाँ त तपाईँको त्यो एउटा नायक भन्ने फिल्म छ नि, हो त्यो नायक फिल्ममा गरे जस्तै सुकुम्बासीलाई विस्थापन गरेका छन् क्या, तर त्यसपछि के सोल्युसन छैन। होल्डिङ सेन्टर राखियो, होल्डिङ सेन्टर पनि बाढीले बगायो, त्यहाँ पनि हजुरहरूको त्यहाँहरूको लुगाहरू उहाँहरूको बेडहरू सबै भिजेर उहाँहरूको अहिले पनि केहीमा ऊ छैन, बच्चाहरूले पढ्न पाएका छैनन्, स्वास्थ्य अवस्था कस्तो गम्भीर छ, दुईवटा किडनी फेल भएको मान्छेहरू छन्, सुगरले अट्याक हान्ने मान्छेहरू छन्, ब्रेन स्ट्रोक भएको मान्छेहरू छन्। त्यो मान्छेहरूलाई कति गाह्रो भइरहेको छ। कहिले लगेर भक्तपुरमा लगेर ठानिदिएछ, कहिले लगेर काभ्रे पलाञ्चोकमा लगेर हालेको छ, कहिले नगरकोटमा हालिदिएछ, अनि कति गाह्रो होला भन्नुहोस् त। उहाँहरू आर्थिक आम्दानी नभएको, आर्थिक न्यून भएको, उहाँहरू गएर 2500मा डायलिसिस गर्ने मान्छेहरूलाई उहाँ बनेपा लगेर राखिदिएर उहाँ कसरी जानुहुन्छ डायलिसिस गर्नलाई भन्नुहोस् न सर। अनि अर्को कुरा, जो बच्चाहरू भोलि भविष्यको कर्णधार भन्नुहुन्थ्यो उहाँले, होइन, सस्मितजीले पनि भन्नुहुन्थ्यो, बालेनजीले पनि भन्नुहुन्थ्यो, अहिले उहाँको पढाइको बिजोग छ। पहिला हामीले नागरिकमा राख्ने बेलासम्म चाहिँ हामीले ट्युसन दिन्थ्यौँ, हाम्रो साथीहरूले केही सहज होस् अर्को पालि पढ्दाखेरि भनेर ट्युसन दिन्थ्यौँ, तर अहिले त्यहाँ पनि छैन, त्यहाँको होल्डिङ सेन्टरमा कोही पनि राख्नु भएको छैन। अनि अरू ठाउँको होल्डिङ सेन्टरमा पनि मान्छे हामीलाई छिर्न दिनुभएको छैन, प्रेसलाई पनि दिनुभएको छैन, त्यस्तो छ व्यवस्था त्यहाँको। अनि त्यो त कतै न कतै त यो निरङ्कुशतातिर त गइरहेको छैन भन्ने कुरा मेरो एउटा सानो।
तर यो कुरा तपाईँहरूले सरकारका मान्छेहरूलाई, मन्त्रीहरूलाई, प्रधानमन्त्रीलाई यो कुरा भन्नुभएको छैन?
प्रधानमन्त्रीले सुन्नुहुन्छ जस्तो लाग्छ हजुरलाई? हामीले त बोले बोले छौँ त। त्यही हाम्रै साथी माजिद अन्सारी र सरिस्मा थापा त्यही बोल्दा बोल्दै गिरफ्तार हुनुभएको होइन। सुदन गुरुङले के गर्नुभएको छ भने हाम्रो भावना रावतजीको पोस्टमा हारिया गर्नुभएको छ। गृहमन्त्री जस्तो मान्छेले पिटाइ खाइरहेको छ आफ्नै साथीले, जेनजी अभियन्ताले, उहाँले रियाक्ट हाहा गर्नुभएको छ, उहाँ हाँसिरहनु भएको छ, उहाँलाई मजाक लागिरहेको छ।
उहाँ त ठट्टा गर्नुहुन्छ नि त। जस्तो सुदनजी अस्ति आफ्नो निर्वाचन क्षेत्र गोर्खा जानुभयो अनि मतदाताहरूसँग यो सामूहिक कुराकानीमा अनि उहाँले त्यहाँ भन्नुभयो नि त, यदि मेरो काम गराइबाट चित्त बुझ्दैन भने, तपाईँहरूलाई त्यति छिटो नतिजा चाहिएको हो भने मलाई दिएको भोट फिर्ता लिनुहोस्। अनि आज फेरि उहाँले भन्नुभयो मिडियामै, मैले त्यो त ठट्टा गरेर भनेको थिएँ, म त ठट्टा गरिरहनु भएको छ नि त, ठट्टाको कुरालाई पनि तपाईँले सिरियसली लिनु भएन नि।
अनि यो उहाँ एउटा एनजिओ कर्मी हुनुहुन्थ्यो पहिला, त्यो बेला ठट्टा गर्न मिल्थ्यो क्या, म त्यसमा केही पनि प्रश्न उठाउँदिनँ। उहाँको सोसल लाइफ थियो पहिला, प्राइभेट लाइफ थियो, तर अहिले सोसल व्यक्तित्व हुँदै गर्दाखेरि राज्य हाम्रो नेपाल जस्तो राज्यको गृहमन्त्री हुँदै गर्दाखेरि त्यसो ठट्टा गर्न पाइन्छ सर? कसरी पाइन्छ क्या? एउटा स्वतन्त्र राष्ट्रको एउटा सबभन्दा ठुलो पोस्ट, प्रधानमन्त्रीभन्दा सबभन्दा ठुलो पोस्ट भन्छ प्रधानमन्त्री पछिको हो, त्यो पोस्टको मान्छेले त्यस्तो ठट्टा गर्न पाउँछ? उहाँ गृहमन्त्री हो कि उहाँ कमेडियन हो त? उहाँ कलाकार हो र ठट्टा गर्नलाई? गृहमन्त्रीले कहिले ठट्टा गर्छन्?
अब तपाईँहरूले चाहेकै जस्तो, युवाहरूले चाहेकै जस्तो सरकार छ नि त अहिले देशमा। अनि तपाईँलाई कहिलेकाहीँ चाहिँ एक्लै बसेको बेलामा, बाटोमा हिँडेको बेलामा कहिलेकाहीँ चाहिँ यो जेनजी आन्दोलन गरेर बेकारै गरिएछ क्यारे भन्ने लाग्छ कि लाग्दैन?
त्यस्तो चाहिँ मलाई लाग्दैन। तर जुन हाम्रो शहीदहरूको शहादत छ होइन, जुन शहीदहरूले त्यत्रो ज्यान गुमाउनु भयो, शहादत प्राप्त गर्नुभयो, त्यो अनुसारको रिजल्ट त अहिले ल्याउन सकेको छैन नि त होइन। सरकारले त फास्ट ट्र्याकमा काम गर्ने भनेर केही गर्यो गर्यो, अहिलेसम्म रिजल्ट त केही पनि छैन। अनि मलाई चाहिँ उहाँहरूको एकदम सम्झना आउँछ क्या, त्यत्रो 19 जना फर्स्ट दिनमा त्यसरी गोली सुट हानेर बित्नु भएको छ, अनि त्यसपछि हाम्रो आन्दोलन सुरु भएर यत्रो नयाँ सरकार आएको छ, युवाको सरकार आएको छ, हामीले चाहेको सरकार आएको छ होइन, चाहेको पार्टी आएको छ, अहिलेसम्म केही पनि गर्न नसकेर देखेर चाहिँ मान्छे सरापेर होला नि क्या माथिको शहीदहरूले पनि। म यसमा विश्वास चाहिँ गर्दिनँ होइन, म एउटा कम्युनिस्ट ब्याकग्राउन्डको मान्छे भएको कारणले, तर त्यस्तै सोध्छु क्या म बेला बेलामा।
तर नि उहाँहरू भन्नुहुन्छ 35 वर्षमा धेरै चिजहरू बिग्रेको थियो, त्यो त सम्हाल्न समय लाग्छ नि, बल्ल त 4 महिना भयो, उहाँहरू गर्दै हुनुहुन्छ, प्रयास गरिराख्नु भएको छ।
यो त एउटा भाष्य, सुन्नुहोस् सर, यो 35 वर्ष कुरामा चाहिँ भाष्य सिर्जना भएको हो क्या। 35 वर्षमा केही नै भएन त होइन र?
जस्तै
जस्तै अब लोकतन्त्र आयो, गणतन्त्र आयो, बोल्न पाइयो होइन, त्यत्र रोडहरू बने, सुरुङ मार्गहरू बने, पाइपलाइनहरू बने, खानेपानीको ऊहरू बने, सबै बनाएका छन् नि। त्यो त केही नै भएको छैन त भन्नै मिल्दैन क्या। ल ठिक छ, कम भएको होला भन्न मिल्छ, त्यत्रो 35 वर्षमा तिमीले यति मात्रै गऱ्यो भन्न मिल्छ, तर केही नै भएको छैन त मिल्दैन नि त। अनि यो कुरा उहाँहरूले चुनाव अगाडि यही भन्नुहुन्थ्यो होइन, अनि चुनाव पछाडि यो किन भन्नुहुन्छ क्या? यो भन्न पाइन्छ र? अब उहाँहरू सरकारमा हुनुहुन्छ, हामी गर्छौँ भन्ने हो नि। जहिले पनि 35 वर्ष दोष दिने, जहिले पनि एमालेलाई दोष दिने, जहिले पनि काङ्ग्रेसलाई दोष दिने, जहिले पनि माओवादीलाई दोष दिने, जहिले पनि राप्रपालाई दोष दिने, यस्तो गर्न पाइन्छ जहिले पनि, जहिले पनि एक्सक्युज एक्सक्युज एक्सक्युज। अस्ति हाम्रो ऋषि थपलियाजी र मैले राजीव खत्रीको इन्टरभ्यू देखेँ, उहाँको जहिले पनि त्यही नै छ क्या। उहाँको ज्वाला सङ्ग्रौलाको, आशिका तामाङको, अनि अर्को एकजना हुनुहुन्छ हाम्रो खगेन्द्र सुनवार, उहाँहरूको संसद बन्ने लायकको उहाँहरू मान्छे हुनुहुँदो रहेछ त।
तर जनताले, तपाईँ हामी जस्तै मतदाताले अत्याधिक मत दिएर, प्रतिस्पर्धीभन्दा त कैयौँ गुणा बढी मत दिएर उहाँहरूलाई निर्वाचित गराएको हो नि त। जनताले चुनेको, जनताबाट निर्वाचित भएको मान्छेलाई अब के कुराले मापन गर्नुहुन्छ त तपाईँले?
धादिङ 2 को होइन, बर्दिया 2 को, बर्दिया 1 हो कि 2 मैले ठ्याक्कै बिर्सेँ, भक्तपुर 2 को मान्छेहरूले एकदम ब्लन्डर गर्नुभयो, जनताले ब्लन्डर गर्नुभयो, एकदमै ब्लन्डर गर्नुभयो क्या।
जनताले अहिले भन्छन् नि, एउटा यो सोसल मिडियामा ट्रोल पनि भइरहेको छ बेला बेलामा, उदयपुरतिरको जस्तो लाग्छ एकजना मान्यज्यूलाई, एकजना तपाईँ जस्तै जेनजी युवाले, तपाईँहरू त चाउचाउको कुपनमा परेको सांसद हो तपाईँ भन्नुभएको छ।
त्यही नै हो त, त्यही नै हो त। अर्को पालि ल अहिले चुनाव गरायो भने, ठाउँको चुनाव गरायो भने आधी जति जित्नुहुन्न उहाँको व्यवहार देखेर क्या। एकजना हाम्रो माननीय हुनुहुन्छ, मेरै छेउको क्षेत्रको माननीय सस्मितजी हुनुहुन्छ, खेलकुद मन्त्रालय र शिक्षा मन्त्रालय पाउनु भएको छ, खेलकुद मन्त्रालय केही पनि छैन। तपाईँको अस्ति पब्जीको गेम हुँदाखेरि हाम्रो टिम जान पाएन पैसाको कारणले गर्दाखेरि। खेलकुद मन्त्रालयको अरू दशरथ रङ्गशाला हेर्नुहुन्छ, त्यहाँ त पुरै गाई चर्ने गोठ जस्तो बनाएको छ होइन। अब फेरि पनि अब एउटा प्रदेश स्तरीय खेलकुद हुँदैछ, त्यो हुन्छ कि हुँदैन अहिलेसम्म फिक्स छैन, त्यस्तो त्यस्तो छ। अनि त्यसलाई कसरी मापन गरौँ त हामीले? हामी त पोलिटिकल अवेर युवा होइन, हामीले पढेका छौँ, हामीले बुझेका छौँ सबै कुरा। अनि हामीले दृष्टिकोणले, हाम्रो दृष्टिकोणले हेर्दाखेरि त त्यो कुनै पनि हालतमा पुरा भएको छैन नि त। ठिक छ, सुदनले भन्नुहुन्छ त्यो चाँडै हुँदैन भनेर, तर सुरुवात त गर्नु पऱ्यो नि त होइन?
हो, 1000 पाइलाको यात्रा पनि एक पाइलाबाटै सुरु हुन्छ भनिन्छ नि।
हो। अनि उहाँले के भन्नुहुन्छ भने मलाई कामै गर्न दिँदैन भन्नुहुन्छ। ए तपाईँ काम गर्नुहोस् न भने, लोकतन्त्रमा त प्रतिपक्ष भइहाल्छ नि, हामी पनि प्रतिपक्ष हौँ, तपाईँहरू पनि प्रतिपक्ष हौँ
तर प्रतिपक्षको त सरकारले चाहँदाखेरि रोक्ने लायकतै छैन नि। सङ्ख्याको हिसाबले त प्रतिपक्ष धेरै नै सानो छ, संसदबाट सरकारको विकल्प दिन सक्दैन उसले, भनेपछि त प्रतिपक्षले त काम गर्न रोक्यो भन्ने कुरा मिलेन।
होइन? यस्तो हो प्रतिपक्ष, यस्तो प्रतिपक्ष भनेको प्रतिपक्ष पार्टी मात्रै हुँदैन क्या, तपाईँ म उहाँ सबैजना प्रतिपक्ष हौँ क्या हामी, जो हामी सरकारमा छैनौँ, जो हामी सरकारको दलमा आबद्ध छैनौँ। सबभन्दा अझ हाम्रो संविधानमा त फोर्थ पिलर भनेर मिडियालाई गरेको छ होइन, मिडियालाई जनाउने छौँ। तपाईँहरू पनि एउटा हो नि प्रतिपक्ष, अपोजिसन हो नि होइन, हामी पनि अपोजिसन हौँ, सबैजना अपोजिसन हुँदै गर्दा
अपोजिसन भन्दा पनि सरकारले बाटो बिराउँदा, सरकारले खराब काम गर्न खोज्दा खबरदारी गर्ने, सरकारलाई सही बाटोमा ल्याउने काम हो मिडियाको।
हो। खबरदारी हो।
त्यो नेपालको मिडियाले त्यो जहिले पनि गरेको पनि छ विगतदेखि अहिलेसम्म। त्यसमा मलाई लाग्छ मिडिया चुकेको छैन, गरिरहेकै छ।
म चाहिँ फेरि गरेको छैन भन्छु सर, मैले फेरि पनि भने अघि न, जुन हिसाबले दुईजना बित्न सक्नुभयो सुसाइड गरेर, 9जना त अघि नै बित्नुभएको होइन, दुईजना बितिसक्नुभएको छ, डेथ रेट 11 पुगिसकेको छ, त्यसलाई कभर गरेर खोइ क्या? सुकुम्बासी मान्छे होइन कि सुकिला मुकिला इलाइट वर्ग मात्रै मान्छे हुन्? नागरिकता भएको मान्छे सबै नेपाली नागरिक हुन्छ कि हुँदैन, त्यो पनि प्रश्न आउँछ। उहाँसँग नागरिकता छ, सबै कुरा छ। हो, उहाँहरू यो देशको नागरिक हुँदै गर्दाखेरि हाम्रो संविधानमै लेखाएको छ समाजवाद उन्मुख गणतन्त्र भनेर होइन, संविधान समाज तपाईँको समाजवाद उन्मुख भनेको छ। समाजवाद भनेको के हो त सर? धनीलाई पोस्ने समाजवाद हो? एउटा गरिब मरिरहेछ, एउटा गरिबको बास छैन, कपास छैन, केही पनि छैन, संविधानले सुनिश्चित गरेको हक छैन, त्यो मान्छे कसरी नागरिक भयो? यसको कसरी भएको छ क्या? यो सरकारले त तपाईँको सुकुम्बासीहरूलाई यति बिजोग गरेको छ, यति बिजोग गरेको छ कि अब 11 पुगिरहेको छ अहिले, त्यो भोलि 15 पुग्छ भने, त्यो भोलि 30 पुग्छ भने हामी भन्नै सक्दैनौँ क्या। जुन अस्ति हाम्रो जलानवाला केस आयो है, एउटा पठाउवाले जल्नुभयो, त्यसपछि अरू पनि जल्नुभयो नि, हो त्यसरी सङ्ख्यामा त अब अझ पनि जल्नु, अझै पनि सुसाइड गर्नु बेर हुँदैन क्या, किनभने केही विकल्पै दिएको छैन। एउटा पृथ्वीनारायण शाहले चाहिँ पहिला के गर्नुभएको थियो भने किर्तिपुरसँग लड्दाखेरि चाहिँ दुईचोटि हारिसकेपछि त्यहाँको पानी, त्यहाँको खानाहरू बन्द गरिदिनु भएको थियो अरे क्या, त्यो हजुरलाई पनि थाहा होला। तर अहिले सुकुम्बासीहरूलाई हाम्रो सरकारले त्यस्तै गरिरहेको छ क्या, कहिले पानी बन्द गरिदिन्छ, कहिले खाना दिँदैन, कहिले के गर्दैन, त्यसरी टर्पाइरहेको छ क्या।
तर अब सरकारका मन्त्रीहरूले त के भन्नुहुन्छ भने हामीले त त्यो उहाँहरूको एउटा खोलामा एउटा नारकीय जस्तो जीवन थियो, उहाँहरू चाहिँ असुरक्षित हुनुहुन्थ्यो, उहाँहरूलाई त हामीले रेस्क्यु गऱ्यौँ, उद्धार गऱ्यौँ।
हो सर, म ठ्याक्कै म रोकेँ हजुरलाई। हो हो, रेस्क्यु गरेर फेरि अनि किर्तिपुर होल्डिङ सेन्टरमा लगेर फेरि जलाइदिए, तपाईँको फेरि डुबाइदियो नि त। हामी त्यहाँ गएर हामीले त देखेका छौँ नि त, हामीले त त्यहाँ प्रदेश ठ्याक्कै हामीले लाइभ देखाएको छौँ त्यहाँ। त्यो
तर यस्तो नि त, अब विपद भन्ने चिज त घन्टी बजाएर पूर्व सूचना दिएर आउँदैन, संयोगले त्यस्तो ठाउँ परेको होला नि त। त्यो
होइन, हामीले हजुरलाई मैले पहिले भन्छ कि हामीले गुगल म्यापमा सबै कुरा गरेर दिएको थियौँ क्या, एउटा खोलाको बिचमा पर्छ, जहिले पनि बाढी आइरहेको हुन्छ भनेर हामीले पहिले भनेको थियौँ, तर उहाँहरूले सुन्नु भएन। उहाँहरूले सर्वोच्च सम्माननीय सर्वोच्च अदालतको, सम्मानित सर्वोच्च अदालतको कुरा पनि मान्नु भएन क्या त्यो कुरामा चाहिँ।
भनेको अदालतले त्यहाँ नराख्न भनेको थियो।
हो, स्टे अर्डर आइसकेको थियो सर, स्टे अर्डर आइसकेको थियो, त्यसपछि पनि उहाँले नटेर्नु भयो क्या, के हो अदालत के हो जस्तो गर्नुभयो। अनि जुन हिसाबले मैले भने अघि पृथ्वीनारायण शाहको जुन थियो स्ट्राटेजी, त्यो ठ्याक्कै उहाँले त्यही युज गर्नु भएको छ।
तपाईँहरू अब घर परिवारमा, साथीभाइ सर्कलमा अनि समाजमा आफ्नै खाले समाज हुन्छ नि त, अनि जो यो जेनजी मुभमेन्टमा संलग्न हुनुहुन्न थियो उहाँहरूले कहिलेकाहीँ तपाईँले भनेको कुरालाई सत्य मान्ने हो भने सरकारको यदि दिशा ठिक छैन, सरकारको गति ठिक भएन भन्ने कुरालाई मान्ने हो भने यो सबै परिस्थिति निर्माण हुनुको पछाडि तिमीहरू जिम्मेवार हौ भनेर भन्नुहुन्न?
यस्तो हो, अब पहिलेदेखिको जुन सिस्टम थियो, सिस्टम एकदम हायल कायल थियो, एकदम खोक्रो थियो। त्यसको लागि त हामीले जसरी पनि केही न केही गर्नै पर्थ्यो। एउटा विद्रोह गऱ्यौँ होइन, 19 जनाको शहादत प्राप्त गऱ्यौँ। त्यो हिसाबले हेर्दाखेरि चाहिँ हजुरले जुन भन्नुभयो प्रश्न, त्यो त हाम्रो साथीहरू गर्व गर्नुहुन्छ, गर्व गर्नुहुन्छ, गर्व गर्नुहुन्छ।
गर्नुहुन्छ, गर्व नै गर्नुहुन्छ।
कोही कोही मान्छेहरू होलान्, अब उहाँहरूलाई केही होला, मनमा केही होला।
मैले आन्दोलनमा प्रश्न गरिनँ, मैले आन्दोलनको उद्देश्य राम्रो थियो, आन्दोलनको उद्देश्य महान थियो, आन्दोलनको उद्देश्य समाजलाई अगाडि बढाउनु थियो, त्यसमा प्रश्न भएन कि। तर त्यसको परिणामले जे चिज ल्यायो र जोबाट तपाईँ स्वयं सन्तुष्ट हुनुहुन्न नि, हो मैले त्यसमा भन्न खोजेको, त्यसमा चाहिँ प्रश्न हुन्छ कि हुँदैन तपाईँहरूलाई?
हो, त्यो हजुरले भने ठ्याक्कै बुझेँ, त्यही भन्नुहुन्छ। तिमीहरूले चेन्जको लागि लड्यौ तर फेरि पनि पुरानै फर्के, पुरानो भन्दा पनि बत्तर फर्के भन्नुहुन्छ क्या।
72 भन्नाले
बत्तर बत्तर, त्योभन्दा पनि नराम्रो, खराब।
त्योभन्दा पनि खराब भनेको काङ्ग्रेस, एमाले, माओवादी वा अहिलेको नेकपा उहाँहरूले चलाएको शासनभन्दा पनि यो खराब भयो।
हो हो, एकदम यो कुरामा त म सहमत छु, 100% सहमत छु।
अब यसको विकल्प के त? अब
यस्तो विकल्प केही पनि होइन, यो सरकारलाई नै हामीले सुधार्नुपर्छ। सरकारले राम्रो काम गरोस्, पार्लियामेन्टेरियनहरूले राम्रो व्यवहार गरून् होइन, जहिले पनि सरकारको गुणगान गाउने नहिँडुन्, आफ्नो क्षेत्रको विकासको लागि बोलुन्, सरकारलाई गुणगान गाउनुभन्दा पनि अब देशको लागि बोलुन्, हाम्रो जनताको लागि बोलुन्, क्षेत्रको लागि बोलुन् होइन। अन्तिममा आउने देशै पर्छ नि, जुन दल भए पनि जुनै जे भए पनि अन्तिममा देश हो नि त होइन। हो, देशको लागि केही बोलुन् भन्ने हो क्या
संसदका गतिविधिहरूलाई तपाईँ पहिला कतिको ख्याल गर्नुहुन्थ्यो, यसपटक त पक्कै पनि गर्नुहुन्छ, त्यसलाई नजिकबाट निहालिरहनु भयो होला।
एकदम। हजुर हजुर
कहिलेकाहीँ तपाईँलाई यो असन बजारको माछा पसल जस्तो, माछा बजार जस्तो यस्तो लाग्दैन?
हो, मलाई ठ्याक्कै हजुरले भन्नुभएको कुरा, मलाई त्यो जुन नयाँ बसारमा जहिले पनि भिड हुन्छ नि, हो त्यस्तो चाहिँ लाग्छ,
त्यस्तो लाग्छ।
त्यस्तै लाग्छ। पहिला पहिलाको माननीयहरू जुन एमाले काङ्ग्रेसका अथवा रासोपा भन्ने, कोही कोही राम्रो हुनुहुन्छ, कोही कोही संयम हुनुहुन्छ क्या, त्यसरी बोल्न पायो,
संसद भनेको त कानुन निर्माण गर्ने, त्यसपछि जनताका समस्याहरूलाई समाधान गर्ने थलो हो नि, तर त्यसमा फोकस भएर काम गरेको जस्तो।
निर्माण गर्ने ठाउँ हो, बोल्न जाने। हजुर, म देख्दिनँ, कोही अरू पनि देख्नुहुन्न, हजुरले पनि देख्नुहुन्न होला। ठ्याक्कै मैले भन्दा हिजोको आशिका तामाङको इन्सिडेन्ट देखिहाल्नु भयो हजुरले होइन। सभामुखले रुलिङ गर्दाखेरि उहाँ सभामुखसँग रिसाएर जान पाउनुहुन्छ त, ड्याङडुङ गरेर?
तर यस्तो नि त, रासोपाको सरकारले जसलाई तपाईँहरूले पनि समर्थन गर्नुभयो, रासोपाले त चुनाव जितेपछि विदेशका गल्ली गल्लीमा स्टिकर टाँसेर नेपाली युवाहरूलाई नेपालमै रोजगारी सिर्जना गर्ने, उहाँहरूलाई नेपालमा ल्याउने भनेको हो नि त। आशिकाजीले भनेको एउटा कुरा के भने, हामीले त जिउँदा मान्छेहरूलाई ल्याएर रोजगारी दिने भनेको हो, तर एउटा मान्छे जो वैदेशिक रोजगारीमा गयो, उसको त्यहाँ ज्यान गयो, उसको शव नेपाल ल्याइदेऊ न भन्दा उहाँको कुराको सुनवाई भएन भन्नुहुन्छ नि त उहाँ।
हो, यसको पनि प्रोसेस हुन्छ, ड्यु प्रोसेस हुन्छ। हामी कानुनी राज्यमा छौँ होइन, त्यसरी रिसाएर गएर कहिले पनि हुँदैन। तपाईँले ठ्याक्कै भन्नुभयो कि अहिलेको जुन संसद छ त्यो मुर्दा शान्तिको लास हुने ठाउँ हो क्या, त्यस्तो छ संसद अहिले। राज्य विरुद्ध बोल्दा पनि ड्याङड्याङ हुन्छ, देशको भूभाग नै मिच्दा हामीले मिचेको छौँ भनेर त्यस्तो महाशक्ति राष्ट्रको हुँदाखेरि ड्याङड्याङ हुन्छ। त्यहाँ त म लास मात्रै देख्छु क्या, कसैलाई पनि मान्छे देख्दिनँ।
भनेको बालेन्द्र शाह प्रधानमन्त्रीले नेपालले पनि धेरै ठाउँमा भारतको सीमा मिचेको रहेछ।
हो, त्यो मात्रै होइन, त्यो मात्रै होइन, धेरै कुरामा क्या। अब कहिले आएर तपाईँको हाम्रो खगेन्द्र सुनवारले के के बोलिदिनुहुन्छ, थर्काउनुहुन्छ, के गर्नुहुन्छ, त्यसमा पनि ड्याङड्याङ गरेका छन्। उल्टी सरकारको तारिफ गर्छन् र राम्रो भयो तारिफ गर्न मेरो केही पनि प्रश्न छैन त्यसमा, I'm okay with that. तर जुन सरकारले अहिले कमी कमजोरी गरिरहेछ त्यसको लागि त केही गरिदिनु पऱ्यो नि त, त्यो कुरा होइन। त्यो हो मेरो कन्सर्नको विषय, that is my कन्सर्नको विषय। यस,
तपाईँलाई प्रधानमन्त्री बालेन्द्र शाह व्यक्तिगत रूपमा चाहिँ कस्तो लाग्छ?
राम्रो लाग्दैन, लाग्दैन।
लाग्दैन? किन लाग्दैन? उहाँ त काठमाडौँ महानगरपालिकाको मेयर हुँदा किन?
त्यो बेला पनि राम्रो लागेको थिएन, त्यो बेला पनि राम्रो लागेको थिएन। जुन हिसाबले एउटा नेताको क्वालिटी हुन्छ त्यो उहाँसँग छैन।
तर आज सारा जनता उहाँको पक्षमा छ, उहाँको नाममा झन्डै झन्डै 2/3 बहुमत आयो रास्वपाको।
म यसमा नकार्दिनँ, यसमा मेरो केही दुई मत छैन। तर जनताले पनि के बुझ्नु पर्थ्यो भने एउटा नेता भइसकेपछि, एउटा नेतृत्वकर्ता भइसकेपछि जवाफदेहिता पनि केही हुन्छ क्या। उहाँले भन्नुहुन्छ हाम्रो बस नाइट बस हामी पुरै हिँड्छौँ भन्नुहुन्छ, केही पनि नरोकिकन ब्रेक नलाइकन हिँड्छौँ भन्नुहुन्छ। अनि कोही कोही बेला त ब्रेक पनि लाउनुपर्छ होला नि त, एक्सप्रेस गाडी हजुर त्यही त, ब्रेक पनि लाउनुपर्छ होला नि त होइन।
एक्सप्रेस गाडी हो।
कुनै एउटा मिस्टेक भयो भने ब्रेक लाउन सक्नु पऱ्यो नि त। मलाई सिधै गइरहनु भएको छ, मिस्टेकलाई हेर्नु भएको छैन क्या। अनि त्यो मिस्टेक्सलाई नहेरिकन गर्दाखेरि कहिले पनि पास हुँदैन क्या, जहिले पनि फेलुअरै हुने हो क्या त्यो मान्छे। बिस्तारै देख्दैछन् जनताले पनि। पहिला 95% उसको समर्थक थियो भने, उहाँको समर्थक हुनुहुन्थ्यो भने अहिले 80%मा झर्छ होइन। 75देखि लिएर उहाँ भोलिपर्सि केपी ओलीले भन्नुहुन्छ। केपी ओली पनि ठुलो क्रेज थियो पहिला, केपी बा I love you भनेर धेरैजना गएका हुन् होइन। हो त्योमा पनि बालेन शाहको पनि त्यस्तै हालत हुन्छ। मेरो त्यो विश्लेषण मात्रै होइन, त्यो मेरो ठोकुवा हो क्या।
जसरी तपाईँले यो उहाँहरूको जनमत ओह्रालोतिर छ भन्नुभयो नि, तपाईँले त प्रतिशतै तोकेर भन्नुभयो नि, त्यो मापनको आधार चाहिँ के त अब?
हो जनता भन्छु। सोसियल मिडिया त म भन्दै भन्दैन, किनभने सबै उहाँको कन्ट्रोलमै छ होइन, उहाँले जे भने त्यही हुन्छ। जुन हिसाबले जनता हुनुहुन्छ नि अहिले, जो अलिकति पोलिटिकली अवेर हुनुहुन्छ होइन, जो अलिकति पोलिटिक्सतिर लाग्न चाहनुहुन्छ, उहाँहरूको हिसाबले चाहिँ राजसभा धेरैजनाले परित्याग गर्न सक्नुभयो क्या। यो मलाई केही पनि चित्त बुझेन भनेर मेरै घरतिर पनि मेरै साथी सरकारलाई पनि धेरै राजसभाको त्याग गर्न सक्नुभयो। जो मान्छे एमालेबाट गयो होइन, काङ्ग्रेसबाट गयो, तिनीहरू स्वार्थी समूह हो क्या, स्वार्थ समूह, केही न केही नपाएर त्यहाँ गएका हुन्। अनि अरू जुन पोजिटिभली कुनै पनि पार्टीमा नलागिकन राजसभाले केही गर्छ भनेर जानुभएको थियो, त्यो त भएकै छैन नि।
होइन, अब काम गर्दा ढङ्ग पुगेन होला, कहिलेकाहीँ विधि प्रक्रिया अलिकति मिचियो होला, तर बालेन्द्र शाहको नियतमै शङ्का गर्नुपर्ने त अहिलेसम्म मलाई चाहिँ देखे जस्तो लाग्दैन है।
यस्तो फर्स्टमा के हुन्छ भने तपाईँको एउटा तिनवटा कुरा हुन्छ क्या एउटा नेतामा के हुन्छ, ठिक छ, नियतको कुरा मैले ठ्याक्कै बिर्सेँ अहिले, यो कुरा ठ्याक्कै नगरौँ। पारदर्शिता र जवाफदेहिता हुन्छ क्या। नियत कहिले पनि हुँदैन, कसैको पनि नियत राम्रो हुँदैन। हामी तपाईँ हामीको पनि के स्वार्थ हुन्छ क्या, मानव जाति भइसकेपछि तपाईँ हामीको स्वार्थ हुन्छ, तर पारदर्शिता र जुन हिसाबले जवाफदेहिता छ त्यसमा कुनै पनि प्रश्न राख्नु हुँदैन क्या। तर सबभन्दा बढी नै उहाँको पारदर्शिता र जुन हिसाबले जवाफदेहितामा त प्रश्न छ। नियत त कसले हेर्छ र होइन, नियत त सबैको स्वार्थी हुन्छ। त्यो जसले जति बुद्ध बने पनि, जसले जति मुङ्क बने पनि, त्यो कुनै हालत पनि
उहाँले के के गरिदिनु भएको भए उहाँ पारदर्शी बन्नुहुन्थ्यो, जवाफदेही बन्नुहुन्थ्यो।
उहाँको शब्द आउनु पऱ्यो क्या मुखबाट। पहिला शब्द, सबभन्दा पहिला त म शब्द माग्छु, केही बोली आओस्। अस्ति पनि तपाईँको जुन हिसाबले सिराहा सप्तरीमा जुन हिसाबले त्यो हत्या भयो, 5 दिनपछि उहाँले बोल्नुभयो क्या, राष्ट्रको लागि सम्बोधन गर्नु पऱ्यो। त्यो त भोलिपल्टै गर्नुपर्ने होइन। एकजना नागरिक र 5जना नागरिक एउटै होइन राष्ट्रको लागि, त्यो कुरा भयो।
तर यस्तो नि, अब 35 वर्षसम्म जनताले धेरै भाषणहरू सुन्यो, धेरै प्रतिबद्धताहरू सुन्यो, धेरै नेताका धेरै कुरा सुन्यो नि त, तर बोलेर देश बनेन।
हजुर हजुर हो।
अनि अहिले उहाँहरू त देश बनाउन लाग्नु भएको छ, उहाँहरू बोल्ने होइन नि त, गर्ने हो नि उहाँहरू।
काम चाहिँ के गर्नु भएको छ मलाई भनिदिनुहोस् न सर। हजुर काम केही भएकै छैन, बोल्नु पनि भएको छैन, अनि के चाहिँ भइरहेछ काम भन्नुहोस् न मलाई त्यो कुरा के। मैले तपाईँसँग मात्रै प्रश्न सोधेको होइन, जो मान्छेले 35 वर्षको भाषी सेना गर्छन् नि, जो मान्छेले त्यो भन्छन् नि, त्यो केही भएकै छैन क्या। न बोल्नु भएको छ, न केही गर्नुभएको छ, न केही गर्नुभएको छ।
तर बोलेर त देश बन्दैन नि, काम त गर्नु पर्यो नि।
बोलेर मात्रै बन्दैन हो, काम गर्नु पऱ्यो, त्यसको जवाफदेही पनि हुनु पऱ्यो क्या। केही काममा केही मिस्टेक भयो भने जवाफदेही पनि, कोही खुट्टा मार्छु भनेको छ होइन, कोही मान्छे जेनजीहरूलाई नै लडेर जाग्छु भन्छ, तपाईँले हेरिरहनु भएको, तपाईँहरूलाई हामीले हेरिरहेको छौँ भन्नुहुन्छ होइन, काम गर्नै दिँदैन भन्नुहुन्छ। हामी गएर सिंहदरबारमा त गएर केही गरेको छैनौँ नि त, हामी त यहाँ प्रश्न उठाइरहन्छौँ त। हामीले पठाएको मिनिस्टर भइसकेपछि, हामीले पठाएको संसद भइसकेपछि हामी प्रश्न गर्न नपाइने भन्ने कुरा पनि आउँछ नि सर होइन। अनि त्यो गर्दै गर्दा उहाँले हामीलाई धम्काउनुहुन्छ। प्रधानमन्त्री शाह के भन्नुहुन्छ भने हामी एक्सप्रेसको गाडी भन्नुहुन्छ, तर काम केही गर्नु भएको छैन। एक्सप्रेसको गाडीले त कुदाउँछ नि चाँडै, केही न केही त पाउँछ नि, केही पनि आएको छैन अहिलेसम्म। त्यो त लोकल बस त्यो बिग्रेर बसे बस जस्तो भयो, त्यो एक्सप्रेसको गाडी भयो त। त्यो हो कि कुरा मेरो कन्सर्नको विषय, that is my कन्सर्नको that.
तपाईँले धम्कीको कुरा गर्नुभयो, मैले सुनेको थिएँ तपाईँहरूमाथि कुनै समय सरकारले, सुरक्षा निकायले निगरानी पनि गरेको थियो,
कुनै समय होइन, अहिले पनि गरिरहेको छ होला, गरिरहेको छ होला।
अहिले पनि गर्छ, किन?
ठ्याक्कै अब भन्नुपर्दा चाहिँ कोही नचिनेको मान्छेले हाम्रो पछि पिछा गर्दै गर्दाखेरि कोही मान्छेले हाम्रो फोनको डाटा हेर्दै गर्दाखेरि होइन, फोनमा के चलिरहेछ हाम्रो त्यो डाटाहरू हेर्दै गर्दाखेरि, फोनहरू ट्याप गर्दै गर्दाखेरि थाहा हुन्छ नि।
कसरी थाहा पाउनुहुन्छ तपाईँको फोन ट्यापिङ गरेको भन्ने कुरा?
हामी त डिजिटल पुग्छ भने सर, डिजिटल पुस्ता होइन हामी, हामीलाई थाहा हुँदैन सबै कुरा, टेक्नोलोजी हामीलाई थाहा छ नि। जो मान्छे जो टेक्नोलोजी अहिले हाम्रो पुलिससँग छैन होला, हामीसँग त्यस्तो टेक्नोलोजी पनि छ क्या, त्यस्तो टेक्नोलोजी हामीले पाइसकेका छौँ हाम्रो पुस्ताहरूले, होइन र?
भनेको सरकार नै तपाईँहरूसँग त्रसित भएर डराएर तपाईँहरूको पिछा गरिरहेछ।
हो, हामीले प्रश्न उठाउँछौँ भनेर डराइरहनु भएको छ क्या उहाँहरू। उहाँहरूको काममा हामी तारिफ पनि गर्छौँ नि, काम गर्नुहोस्, काम गरे हामीले कहिले पनि उहाँहरूको विपक्षमा हामी छैनौँ, तर कामै नगरिकन बेकारमा स्टन्टबाजी गरेर के के गरेर आफ्नो भोट फिर्ता ले भनेर त्यस्तो यस्तो शब्द बोलाएर अनि हामी त त्यसमा चुप लाग्न मिलेन नि त, हामी पनि प्रतिपक्ष हो नि त होइन। अब भोलिपल्ट गएर अब अर्को सम्झ नि त्यस्तै भन्नु होला, मेरो भोट फिर्ता कसरी भोट फिर्ता दिनु मिल्छ? त्यो के बोल्नु भयो जस्तो लाग्छ क्या मलाई बेला बेलामा। उहाँको अहिले गृहमन्त्री होइन, एनजिओ कर्मी चाहिँ बाहिर आइरहेको जस्तो छ क्या, न केही नलेज छ, न संविधानको नलेज छ, न विधि पद्धति निभाउनु भएको छ, कुकुरले दौडिनुहुन्छ कहिले कहिले कहाँ पुग्नुहुन्छ, कहिले के गर्नुहुन्छ। अनि त्यो भने त गृहमन्त्रीको
होइन, उहाँ त गरिराख्नु भएको छ नि, जनताकोमा जानुहुन्छ, विपद प्रभावितकोमा जानुहुन्छ। अस्ति पनि तराईमा त्यत्रो साम्प्रदायिक द्वन्द्व भयो, त्यो आगो निभाउन सुदनजी आफै जानुभयो, गरिरहनु भएको छ त।
त्यो यस्तो हो क्या, त्यहाँ वडा उहाँ वडा अध्यक्ष होइन क्या, वडामा केही विपद हुँदाखेरि वडा अध्यक्ष जानुहुन्छ, तर गृहमन्त्रीले जस्तो राष्ट्रमा हुँदाखेरि त्यो होइन, हुँदै हुँदैन क्या त्यो। तपाईँले जे भन्नुभयो त्यो म कुनै हालमा पनि मान्दै मान्दिनँ। ल,
तर परिणामलाई त तपाईँले स्वीकार्नु पर्यो।
परिणाम के आएको छ?
परिणाम त उहाँ जानुभयो, त्यत्रो दिन बस्नुभयो, दुवै पक्षसँग संवाद गर्नुभयो, अनि त्यो इस्युलाई सेटल गरेर उहाँ काठमाडौँ आउनुभयो।
बस्नुभयो, गर्नुभयो, कसरी सेटल भएको छ इस्यु? उहाँले जहाँ पनि साइन मात्रै गर्नुभएको छ क्या, जहाँ पनि गर्नुभएको छ, 7 बुगे माग्छ कसैको, कसै 8 बुगे माग्छ, साइन गरेर आउनु भएको छ, अहिलेसम्म केही पुरै भएको छैन।
होइन, त्यसपछि त तराईमा जुन जुन खालको एउटा द्वन्द्व थियो,
हो रोकियो, म मान्छु रोकियो। तपाईँले एउटा कुरा सुन्नुभएको भएन, तपाईँको एउटा के सम्राट सेना, हिन्दू सम्राट सेना के, त्यसमा गएर साइन गर्नु, हिन्दू राष्ट्र भनेर भन्नुभएको छ चाहिन्छ भने उहाँ त्यसमा पनि साइन गरेर आउनुभएको छ। त्यो बुझ्नु भएको छ क्या। अझ मेन भन्दा लोकतान्त्रिक देशमा त्यस्तोलाई बुझ्न मिल्छ होइन? धर्मनिरपेक्ष भएको देशमा त्यसो गर्नु मिल्छ? उहाँले के गर्न खोज्नुभएको? कि उहाँ बालेन शाह राम बनेर उहाँ हनुमान बन्न खोज्नुभएको होइन?
तर सरकारले त जनताको कुरा त सुन्नु पर्यो।
सुन्नु पर्यो, म नसुन्नु पर्यो उहाँको कुरा यस्तो हो, लोकतन्त्रमा राजा सबै बना बोल्न पाइन्छ क्या, तर साइन गरेर त आउने होइन नि त।
भनेको हिन्दू धर्मप्रतिको जुन लोयल्टी जो,
त्यो पनि भन्दिनँ म। हिन्दू राष्ट्रप्रतिको लोयल्टी, हिन्दू राष्ट्र भन्ने, हिन्दू भन्ने धर्म त्यो पवित्र धर्म भयो, त्यसमा भगवान्हरू हुनुहुन्छ, म पनि हिन्दू धर्ममै मान्छु होइन। तर हिन्दू जुन हिन्दूवादी सोच छ, जुन हिन्दुजम छ, त्यो चाहिँ पोलिटिकल्ली एफिलिएटेड छ क्या।
तर सङ्ख्याको हिसाबले त हिन्दूहरूको बाहुल्यता छ नि नेपालमा।
हो, हिन्दू त म केही पनि भन्दिनँ होइन,
हिन्दू राज्य चाहिँ हुनु हुँदैन।
हुँदैन। यहाँ कतिजना हामी हिन्दू मात्रै छैनौँ नि त, बौद्ध धर्मका हुनुहुन्छन्, इस्लाम धर्मका हुनुहुन्छन्, क्रिस्चियन धर्मका हुनुहुन्छन्, बौद्ध सिख सबै हुनुहुन्छ नि होइन, आदिवासी जनजाति हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ होइन, त्यसपछि हो सबै हुनुहुन्छ।
राज्यले त अल्पसङ्ख्यक समुदायको एकजना रहेछ भने पनि त्यसको संरक्षण राज्यले गर्नुपर्छ, किनभने राज्य जनताको अभिभावक हो।
संरक्षण गर्नु पऱ्यो उहाँको लागि। हो हो हो, यस एक्ज्याक्टली, यस पर्फेक्ट।
त्यो कुरामा त अब सुदन गुरुङजीको बारेमा तपाईँले भनिरहनु भएको छ, सुदन गुरुङजी कस्तो लाग्छ तपाईँलाई?
पपुलिस्ट, एक शब्दमा पपुलिस्ट भन्छु,
पपुलिस्ट?
लोकप्रियवाद।
उहाँ नेता होइन,
नेता जस्तो हुनुहुन्छ र? होइन, मेरो त नेता होइन कसैको।
तर चुनाव जितिसक्नुभयो, रासोपाको केन्द्रीय समितिमा हुनुहुन्छ, अनि देशको गृहमन्त्री हुनुहुन्छ, नेता हुन के हुनु पर्यो र?
यस्तो हो, सुन्नुहोस् है, जनतालाई भ्रममा पारेर कहिले पनि नेता भइँदैन। भोलि पर्सि गएर भोट फिर्ता माग्नुलाई नेता बन्नुभयो उहाँ होइन। एउटा थ्योरी छ क्या, त्यो थ्योरीमा चाहिँ के भन्छ भने एउटा लिडर हुनको लागि लोकप्रियवादको कहिले पनि युज गर्नु हुँदैन भन्छ क्या। हो, उहाँ ठ्याक्कै त्यही थ्योरी युज गर्नुभएको छ। जहिले पनि लोकप्रियवादी, आफ्नो मिडिया लालीगुराँस मिडिया लगायत कतिवटा मिडिया हुनुहुन्छ उहाँको, जहिले पनि पछाडि लगायो, एउटा क्यामेरा एउटा फोटो लग्यो, फोटोग्राफर लग्यो, हेरे जस्तो गर्यो, विपद भएको क्षेत्रमा न तल जानु, उहाँ जानुहुन्न, बाहिरबाट हेरे जस्तो गर्ने, फोटो खिच्ने अनि हाल्ने, अनि के भन्ने भने म यहाँ पुगिसकेको छु ढुक्क हुनुहोस् भन्ने, त्यस्तो गर्नुहुन्छ।
तर गरेको कामको त क्रेडिट पनि लिन पाउनु पर्यो नि।
त्यहाँ गएर हेरेको भने के क्रेडिट भयो सर? त्यो कुरा मलाई बुझाइदिनुहोस् न सर। त्यहाँ गएर हेरेँ, त्यो त अवलोकन गर्ने भन्छ क्या त्यसलाई। अवलोकन गरेको छु भनेर हाल्नु त म केही भन्दिनँ नि, हालौँ त्यो, म केही पनि त्यसमा केही पनि दुई मत राख्दिनँ।
तर समस्या समाधान भएकै छैन, समस्या समाधान किन लेख्ने क्या, भइसक्यो भनेर लेख्नुहुन्छ उहाँ। उहाँ पनि त्यस्तै हुनुहुन्छ। र राष्ट्रसभाको 90% संसदहरू फेसबुकै संसद हुन्, केही पनि नबोल्ने, फेसबुकमा स्ट्याटस हालेर उ गर्ने
तर जनताले त्यत्रो मत दियो, निर्वाचित गरेर पठायो, 5 वर्षको लागि हो नि त उहाँहरूलाई निर्वाचित गरेको।
गरायो हो। सो मेरो
फेसबुकमा मत आएको त होइन नि, जनताले त बाक्सामै मत खसालेको हो
होइन, फेसबुकको आधारमा अल्गोरिजमको युज गरेर हाम्रो सदस्य जनतालाई भड्काएर अनि विदेशको मान्छेलाई भड्काएर हाम्रो जुन बाहिर जानुभएको छ त्यसरी आएको मत हो यो, स्वच्छ तरिकाले आएकै होइन। म त्यो कुरामा कुनै दुई मात्रै राख्दिनँ। विदेशमा बसेको छोराछोरीहरूलाई के सिकाइयो भने अल्गोरिदमले के सिकाइयो भने तपाईँले राष्ट्रमा भोट हाल्नु भएन भने म आउँदै आउँदै तपाईँ पैसा पठाउँदिनँ भन्नु। अहिले हेरौँ त, अहिले फोन गरौँ त त्यसरी बाउआमाले गाली गर्छन्, देखिस् त तेरो सरकार भनेर भन्छन्।
भन्छन्। त्यो
मेरो ठुलोबाउको छोराले त्यही भन्छन्, म मेरो बुझ्दै भनिदिन्छु नि। मेरो ठुलोबाउलाई राष्ट्रमा भोट हाल्नु भने मेरो दाइले फोन गरेको थियो, उहाँ अस्ट्रेलियामा हुनुहुन्छ होइन, उहाँले भन्दाखेरि अनि त्यसपछि अहिले आफ्नो बाउसँग पनि राम्रोसँग आँखा जुधाउन सक्नुहुन्न क्या, त्यतिसम्म छ अहिले।
कुन देशमा हुनुहुन्छ तपाईँको? भनेको उहाँलाई रियलाइज भयो, गलत गरिएछ भन्ने ठाउँमा पुग्नुभयो उहाँ।
रियलाइज भयो, उहाँ रियलाइज गलत गरिएछ, हो गलत गरिएछ भनेर त्यस्तो रियलाइजेसन चाहिँ धेरै जस्तो सबैमा आइसकेको छ। अझै पनि अल्गोरिदमको युज भइरहेछ, अझै पनि लोकप्रिय शक्तिहरू छन्, एक्टिभ छन्। उहाँको सोसियल मिडियाहरू, उहाँको जुन सेवा साइबर सेना भनिन्छ होइन, कुनै बेला ओलीको थियो, अहिले तपाईँको बालेनको छ होइन, अहिले धेरै छन्। हो त्यो कुरामा चाहिँ अझै पनि म्यानिपुलेट भइरहेछन् जनताहरू, तर यो बिस्तारै बिस्तारै घट्दै क्रममा छ। यो कुरामा कुनै पनि हालतमा यो फेरि पनि हुन्छ जस्तो लाग्दैन। फेरि पनि उहाँले बाचा गरेर फेरि पनि तपाईँको शब्द अब मधेसमा गएर मधेसी बोलेर होइन, तपाईँको अब सुदूरपश्चिममा गएर तपाईँको हजुरको त्यो भाषाको ठ्याक्कै बिर्सेँ मैले, के भाषा थियो, सुदूर अब दोनै झिम्के झिम्केमा I love you हो, स्थानीय भाषा हो, त्यहाँ गएर बोल्नुभयो होइन।
त्यहाँको स्थानीय भाषा भनौँ न।
तर सबभन्दा कम बजेट त सुदूर र कर्णालीलाई छ क्या, अनि सबैभन्दा बढी पपुलेसन भएको मधेस, त्यसमा जब 17% बजेट गएको छ। त्यो त अनि के हो, मुख मात्रै पहिलाको नेता जस्तै भएन सर। हजुरले भन्नुहुन्थ्यो ठुला ठुला भाषण भनेर, त्यही नै भएन त्यहाँ। बिचरा मधेसमा अझै पनि धेरै नराम्रो छ क्या अवस्था, गरिब त्यस्तै हुनुहुन्छ, गरिबको आय स्रोत
आज एकजना रासोपाको सांसद हुनुहुन्छ अमरेश कुमार सिंह, उहाँले रासोपाको संसदीय दलको बैठकमा भन्नुभएछ यस्तै तरिका रहिरहने हो भने छठपछि रासोपाका सांसदलाई जनताले खेद्छन्,
यस हजुर खेद्छन्। त्यो त अहिले खेल्न थाल्छ, कसैलाई कसैलाई कालो मोसो दलिया छन् होइन, तपाईँलाई थाहा छ नि, बाटो छेकेका छन्, अनि कसैलाई तपाईँको कुपन भनेको छ त्यस्तो भनिसकेका छन्।
कोहीलाई बाटो छेकेको छ, चाउचाउको कुपनमा परेको हो।
अनि अब हामीलाई के चाहियो अरू? हामीले त पठाएको त केही राम्रो काम गर्नु भएर पठाएको त सबै संसदहरूले। पहिलाको पुरानो पारम्परिक नेताहरू पनि कोही कोही राम्रो हुनुहुन्थ्यो होला नि, त्यस्तो नेतालाई एभोइड गरेर पठाउनु भएको छ नि जनताहरूले।
त्यसो भए तपाईँको विचारमा अब फेरि परम्परागत पार्टीहरू जो आन्दोलनबाट विस्थापित भए अब उनीहरूको फेरि कमब्याक हुन्छ त?
हजुर यस्तो म एज अ इन्स्टिट्युसन कसैलाई पनि गलत भन्दिनँ, एमाले पनि गलत थिएन। सिद्धान्त मदन भण्डारीको जनताको बहुदलीय जनवाद मान्नुहुन्छ, कङ्ग्रेसले बिबीको डेमोक्रेटिक सोसलिजम मान्नुहुन्छ होइन, माओवादीमा द्वन्द्ववाद, मार्क्सवाद, तपाईँको हाम्रो माओवाद मान्नुहुन्छ। सिद्धान्तमा केही पनि ऊ पनि छैन क्या, म त्यसमा प्रश्न उठाउनै चाहन्न। तर त्यहाँ भएको जुन नेताहरू भए त्यो नेताहरूले गर्दा बिग्रियो पार्टी। त्यो पार्टीलाई क्लिनअप गरेर परम्परागत जुन ढङ्गले चलिरहेको थियो त्यसलाई डिजिटलाइज गरेर भ्रष्टाचारीहरूलाई निकालेर कारवाही गराएर र जो मान्छे त्यहाँ असल हुनुहुन्छ, जो मान्छे युवा हुनुहुन्छ, जो मान्छे जोस छ होइन, उहाँलाई ल्याउन सक्यो भने त फेरि पनि कमब्याक हुनसक्छ, त्यो हामी भन्नै सक्दैनौँ नि। राजसभा पहिला 20 सिट त थियो नि भने सर, होइन र?
भनेको अहिलेको प्रमुख नेताहरू केपी ओली, शेरबहादुर देउबा, पुष्पकमल दाहाल प्रचण्डले
तिनीहरू मात्रै होइन, उहाँहरू मात्रै होइन, सबैजना लगायत जो भ्रष्टाचार केसमा हुनुहुन्छ, विजय गच्छदार पनि भन्नु, मैले त नामहरू लिँदाखेरि तपाईँको अब शङ्कर पोखरेल एमालेको होइन, लगायत वर्तमान पुन जस्तो मान्छेहरू हुनुहुन्छ, युवा मान्छेहरू हुनुहुन्छ होइन, हो मान्छेलाई चान्स दिउँ न त। किन कति चाहिँ लिनुहुन्छ क्या तपाईँहरू? प्रधानमन्त्री भइसक्नु भएको छ होइन, योगेश भट्टराई जस्तो मान्छे हुनुहुन्छ, गोकर्ण विष्ट जस्तो मान्छे हुनुहुन्छ, महेश बस्नेत जस्तो मान्छे पनि हुनुहुन्छ होइन।
तपाईँले अहिले नाम लिएको मान्छेहरूलाई चाहिँ नेतृत्व दिनु पर्यो
दिनु पऱ्यो, युवाहरूलाई चान्स दिनु पऱ्यो क्या। उहाँहरू त दोस्रो पुस्ताको नेता हो नि त होइन, सिधै त्यस्तै।
भनेको एमालेको नेतृत्व शङ्कर पोखरेलले, नेकपाको नेतृत्व वर्षमान पुनले, त्यसपछि
हजुर यस्तो मैले भन्न खोजेको शङ्कर पोखरेल मात्रै होइन, त्यहाँ योगेश भट्टराई हुनुहुन्छ, गोकर्ण विष्ट हुनुहुन्छ, महेश बस्नेत जस्ता नेता हुनुहुन्छ होइन, लगायत धेरै नेता हुनुहुन्छ, दोस्रो पुस्ताको नेता भनौँ न, जो मान्छे क्लिन हुनुहुन्छ। कङ्ग्रेसमा पनि गगन थापा त्यस्तो मान्छे आइसक्नु भएको छ अहिले, विश्वप्रकाश शर्मा हुनुहुन्छ होइन, ल शेखर कोइराला जस्तो मान्छे हुनुहुन्छ, त्यस्तो मान्छेलाई नेतृत्व दिउँ न। जस्तै माओवादीमा पनि हुनुहुन्छ धेरै नै, वर्षमान पुन जस्तै मान्छेहरू हुनुहुन्छ होइन, बसन्त रेग्मी जस्तो मान्छे हुनुहुन्छ, धेरै मान्छेहरू हुनुहुन्छ नि, उहाँहरूलाई दिउँ न त चान्स। त्यसै चान्सको कुरा गर्नुहुन्छ भने उहाँहरू कति चाहिँ बस्नुहुन्छ जस्तो लाग्छ? अब शेरबहादुर देउवा अस्ति फर्किनु भयो, त्यसमा मेरो त गम्भीर आपत्ति छ।
किन उहाँ त देशको पूर्व प्रधानमन्त्री, 5 पटक प्रधानमन्त्री हुनुभयो,
होइन, आउन पाउन, आफ्नो देशमा आउनु पाउनु, माया लागेर देशमा आउनु भने ठिक छ, फेरि पनि
तर उहाँको पक्षमा त्यत्रो जय जयकार भएको, एयरपोर्टमा त्यत्रो स्वागत भएको तपाईँले देख्नु भएन?
होइन यो कुरा ठिक छ, हाम्रो उहाँ लोकतन्त्रवादी नेता हुनुहुन्छ, मलाई पनि सम्मान छ उहाँप्रति, तर 5 पटक प्रधानमन्त्री भइसक्नुभयो होइन, देशलाई दिनु दिइसक्नुभयो, रिटायर लाइफ गरेर एउटा सल्लाहकार रूपमा कङ्ग्रेसमा जान सक्नुहुन्थेन र फेरि पनि पावर सो गरेर फेरि पनि प्रधानमन्त्री भन्नु।
तर देउवाजीले नेतृत्व गर्छु, म फेरि प्रधानमन्त्री हुन्छु त भन्नुभएको छैन नि त।
सिम्टम्स त्यतिकै देखिन्छ सर, सिम्टम्स कसो देख्नुहुन्छ तपाईँले? त्यत्तिकै पावर प्ले गरेर मान्छे त्यहाँ जान्छ? केपी ओलीले पावर प्ले गरेर गएको होइन अस्ति, हो कि होइन भन्नुहोस् त? प्रधानमन्त्री हुँदाखेरि तपाईँको पार्टी अध्यक्ष भइसकेपछि पावर प्ले गर्नु भएन, जेलमा हुँदाखेरि कार्यकर्ता कति जम्मा थिए, त्यस्तै हो क्या सर? हामीले बुझ्नुपर्ने त्यही हो। उहाँ एक्टिभ पोलिटिक्समा आउनलाई यस्तो गर्नुभएको हो, त्यो राम्रो होइन देशको लागि, देशको लागि पनि राम्रो होइन, एज अ सिटिजन हाम्रो पनि राम्रो होइन।
हस्, तपाईँले हामीलाई समय दिनुभयो, हामीले कुराकानी गऱ्यौँ, यो समयको लागि तपाईँलाई धन्यवाद।
तपाईँहरूलाई पनि धेरै धन्यवाद, मेरो कुराहरू सुनिदिनु भयो, भेट गर्न अवसर दिनुभयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। Thank you.
हस्।